होइन ए बुढा, के आनन्दले घाम तापेर बसिराख्या हँ?
अब जाडो महिना घाम नतापेर शीतल छारी खोज्दै हिँड्नु पर्यो त मैले अनुहारमा परे हो।
हेर न त्यहाँ झर्केको, राम्रोसँग बोल्न कहिले आएन है हजुरलाई। आजको दिनमा त नझर्किकन बोले हुन्छ नि मिठोसँग। आज के हो भन्ने कुरा थाहा छैन तपाईँलाई?
के हो र आज?
ल साँच्चै यिनलाई त थाहै रहेनछ। आज हाम्रो बिहा भएको 1 वर्ष भएको होइन, एनिभर्सरी हो कि क्यानिभर्सरी मनाउने होइन आज?
झ्याइ झ्याइ बाजा बजाएर बिहे गरेर ल्याएको भए पो एनिभर्सरी मनाउनु त अनुहारमा परे। अब फुत्त आएको फुत्त ल्याएको के मनाउनु, त्यो पनि अर्का श्रीमती।
हेर न त्यहाँ बोल्या अर्काको श्रीमती रे। तिमी पनि त अर्का श्रीमान्थे हौ नि, तिमी मात्र कुन सा फर्स्ट ह्यान्ड हो र? ज्यादा हेपेर नबोल है। आजको दिनमा त राम्रो राम्रो कुरा गर्ने, मिठा मिठा कुरा गर्ने हो। जाऊ नुहाइ धुवाइ गरेर आऊ। मैले टोलमा दुई चारजनालाई भनेको छु, बधाई दिन आउँछन्। आजको दिनमा त चिटिक्क भएर दुला दुलाई जस्तो गरेर बस्नु परेन त।
ए अनुहार नपरे मलाई यो तामझाम मन पर्दैन के, किन मनाउनु पर्यो यो बिहेको एनिभर्सरी? हँ,
हेर न त्यहाँ, तिमीलाई मन नपरेर हुन्छ? मलाई मन पर्छ नि। आजभोलि यस्तै चलन चल्या छ। बरु त्यो पार्टी प्यालेसमा गएर एउटा दुईटा फोटो खिच्न पर्यो, फोटो खिच्न त दिन्छन् होला नि।
अब त्यो अनुहार नपरे पार्टी प्यालेसमा फोटो खिच्छ किन जानु पर्यो फेरि?
अब त्यो पार्टी प्यालेसमा दुला दुलाई बस्ने चिटिक्क पारे हुन्छ नि सिट, हो त्यसमा हामी पनि गएर बसेर दुला दुलाई जस्तै गरेर फोटो खिचेर फेसबुकमा हाल्न परेन?
अनुहार नपरे।
ए बुढी, खोइ सिटी सिटी केही बजा सुनिँदैन। खाना बनाउन तिमीले सुरु गरेकै छैन जस्तो छ। एक गाँस खाना खाएर पसल खोल्न जान पाएदेखि दिउँसोलाई आनन्द हुन्थ्यो। ए बुढी, अब खाना बनाउन थालिन् होला भने त यिनी त रिडिक्क परेर कता जान लाग्यो हो कुनी।
के भयो? ल अनि आज जोरेली भाउजू र ससुरा भाइको म्यारेज एनिभर्सरी होइन, हामी सब परिवारलाई उतै खाना खान बोलाएको छौँ। ल जाउँ हिँड्नुहोस्।
आफै
उहाँहरूको अब पहिलो एनिभर्सरी हो क्यारे, भव्यसँग मनाउनु ला जस्तो छ।
त्यस्ताले पनि के एनिभर्सरी मनाइरह हो कुनी। एउटीले श्रीमान छोडेर आएकी, अर्कोलाई श्रीमतीले छोडेर गएकी। बाजै बजाएर बिहा गरे भए पो नाफा नखाइकन।
अब जे गरे पनि भित्राका दिनलाई बिहे गरेकै दिन मानिहालिन्छ। अब हामीलाई जेसुकै होस् न के मतलब, खाना खान बोलाएको छन्, खुरुक्क जाउँ न।
लौ जानै पर्ला नि, अब उनीहरू कहाँ गएन भने भोलि आफूलाई पर्दा आफू कहाँ नआउलान् फेरि। जाउँ न त जाउँ।
ल होइन हजुर यत्तिकै जाने भने।
आफै के भएको छ र, यत्तिकै जाने हो, त्यहाँ मजाले खाने हो, त्यतैबाट पसल खोल्छु म अनि।
यसो फुल फलफुलहरू किनेर लिएर आउनु न, त्यहाँ चौतारानिर मन्दिरमा पूजा गर्न जानुपर्छ क्या।
ए अनुहार नपरे घरमै पूजा गरे भइहाल्यो नि, त्यहाँसम्म किन गइरहनु पर्यो?
के अनुहार नपरे अनुहार नपरे भनिराख्यो भने आजको दिनमा त नभने हुँदैन। अब साँच्चै भनौँ भने यो अनुहार नपरे भन्ने थेगो त मलाई मन नै परेको छैन भने। अब राम्रालाई पनि अनुहार नपरे भनेको छ, नराम्रालाई पनि अनुहार नपरे भनेको छ, कसैको नभएको थेगा।
अब भनेर के गर्नु, आफूलाई यो अनुहार नपरे नभनिकन केही भन्नै आउँदैन।
लु लु भयो भयो, अब धेरै नगराइराख्नु। अब जहाँ जे गरे पनि आफैले गर्नुपर्छ। अलिकति मिठाई पनि किनेर लिएर आउनु। अब घरभरि यत्रा यत्रा भुस तिग्रेछन्, काम लाग्ने एउटा कोही होइन। अब पस्केर दियो भने यत्रा थुप्रो खान जानेछ, स्वादे जिब्रो अल्छी तिग्रो भने यही हो क्या।
चिकन चिल्ली कसलाई कराएको तिमीले? कसलाई अल्छी तिग्रे भनेको?
ए अनुहार नपरे तिमीलाई भने नि, यसो हामीलाई काममा सघाइदिए हुन्न, यसो कुर्सी सुर्सी पुछिदिनु, यसो आँगन सफा गरिदिनु, हामीलाई त सहयोगै गर्नुहुन्न तिमीले। अनुहार नपरे अनि सबै काम हामीले मात्रै गर्नुपर्ने।
योमा के हो? मैले तिमीहरूको कुरै बुझेको छैन। त्यसै कराउँछ, अनुहार नपर्या अनुहार नपर्या भन्छ। होइन आज के हो यो? कुर्सी सुर्सी पनि पुसेको छ, मन्दिर पनि जाने भनेको छ, त्यो मिठाई सिठाई पनि ल्याऊ भनेको छ, त्यसै फुरफुर गरेको छ। अनि के हो यो? किन चम्किएको?
चम्किँदैन त। अब एउटै घरमा बसेर पनि आज हाम्रो म्यारिज एनिभर्सरी भन्ने कुरा तिमीलाई थाहा छैन?
ए चिकन चिल्ली कुरो टेस्ट पो घुस्यो देशमा चाहिँ विदेशी चलन घुस्यो, खत्तम भयो। अब के हो के हाम्रो पाला त यस्तो चलनै थिएन। अहिले त म्यारिज एनिभर्सरी डे रे, त्यो भ्यालेन्टाइन डे रे, रोज हो कि त्यो के फुल रोज डे रे, त्यो चक्लेट डे रे, के हो के हो यो भन्ने बेला चाहिँ ठुल्ठुलो राष्ट्रियताको कुरा गर्छ, गर्ने बेला चाहिँ राष्ट्रिय पोसाकको बहिष्कार गर्छ। विनाशकाले विपरीत बुद्धि भन्थे हाम्रो बाले, हो रहेछ अहिले।
हो त्यहाँ बसेर धेरै गर्नु पर्दैन, अनुहारमा परे। अब भ्यालेन्टाइन डे, म्यारिज एनिभर्सरी मनाउनु भने नराम्रो कुरा हो र? अब देशी विदेशी सबैलाई मिल्ने कुरा हो नि त यो, अनुहारमा परे।
हेर न त्यहाँ बसेर धेरै खोकिराख्ने होइन, यहाँ आएर कुर्सी सुर्सी मिलाइदिएर यसो बढार कुडार पारिदिए त भइहाल्छ नि।
ए लागिरहेछ। म त आफू पनि एनिभर्सरी मनाउँदैन, अर्काको पनि मनाउँदैन, मलाई छु मतलब सक्दैन त्यस्तो काम। काम पनि आफै गर्ने, एनिभर्सरी पनि आफै मनाउने, म त थाहा छैन, म त हिँड्यो।
ल हेर न ताल।
ल देखिस्, अनुहारमा परे त हिँड्यो, घर यत्रो कार्यक्रम गर्न आएछ, लुसुक्क पो जान्छ अनुहारमा परे।
तारे माम सेतो दारी गुनो कहाँ जान लागेको तिमी?
तारेबाम तारेबाम, के सेतो दारी सेतो दारी भनिरहेको नि भेटै पछि।
दारीमा काल लाएर हिँड् त, सेतदारी भएपछि सेतदारी भनेर भन्नु परेन मैले। घरमा श्रीमती नभएको मान्छे यसो दारीमा कालसालो लाएर कपालमा कालसालो लाएर हिँड्ने हुन्छ नि, केटी बाटोमा देखेको छ पछाडि फर्केर हेरेर हिँड्छ, अनुहार चाहिँ यस्तो बनाएर हिँड्छ तिमी।
अब त कालो पनि कति लाउनु भने जति लाए पनि सेतो उम्रे उम्रे गर्छ। यसो विचार गरे अब त जुत्ता लाउने पालिस खल्तीमा बोकेर लिएर हिँड्नु पर्ला जस्तो भइसक्यो।
अनि तिमी कहाँ हिँडेको अनि?
गिफ्ट किन जान लाग्ने? आज तिम्रो सास ससुराको एनिभर्सरी होइन?
ए चिकन चिल्ली, बाहिरको मान्छे पनि बोलाएको छ कि क्या त्यसले?
बोलाएको छ त, पहिलो एनिभर्सरी भव्य गर्न आए जस्तो लागिरहेको छ मलाई त।
खासै त्यस्तो तामझाम चाहिँ केही देखेको छैन मैले। श्रीमान श्रीमती चाहिँ कुर्सी पुछिरहेको थियो है, मैले यसो देखेँ, मैले त बाल मोटो गरेन, मोटो हिँड्यो।
सासू ससुराले कुर्सी पुछ्या देखेपछि किन लहर लहर बाहिर हिँड्या त नि? तिमीले नि त सहयोग गर्न सक्दैन थियौ।
मलाई छु मतलब, मलाई भनेको पनि छैन, घरमै नबस्ने आनन्दै।
नभने पनि यस्तो बेला त आफैले सहयोग गर्नुपर्छ नि।
के सहयोग गर्ने? भन्दै नभनिकन सहयोग गर्यो भने चिप भइन्न, इज्जतको पनि त ख्याल गर्नु पऱ्यो नि मैले। ल ल जाऊ जाऊ, गिफ्ट पनि देऊ, भोज पनि मजाले खाएर आऊ, मलाई त छु मतलब, म त हिँड्यो।
के तालको मान्छे रहेछ, आफ्नै सासू ससुरा कति एनिभर्सरीमा पनि घर नबसेर हिँड्छ। यसका ज्वाइँ ससुराको पनि कहिल्यै ठ्याक नमिल्ने भयो मेरै जस्तो।
अँ बेबी, तिमी कहाँ छौ? मलाई भेट्न आउने?
मनिषा, ए मनिषा।
ल एकछिन राखिदिन्छु ल, अहिले एकछिनमा कल गर्छु। बाई। हजुर, म यहीँ छु।
होइन, पिए भएपछि अलिकति चलाक हुनुपर्छ नि। मैले नसोधी केही पनि भन्दिनौ त। ल, आज मेरो कहाँ कहाँ जानु छ हेर त डायरी।
थुप्रै ठाउँमा बोलाएको छ हजुर। एउटा चाहिँ गौशालामा ब्युटी पार्लरको उद्घाटन छ, अर्को चाहिँ थापथलीमा महिला कार्यकर्ताको भेला छ, अनि दुई ठाउँमा चाहिँ म्यारिज एनिभर्सरीमा बोलाएको छ।
ल ठिक छ ठिक छ, जहाँबाट जस्तो काम आए पनि लिइहाल्नु। अब पहिला पो 601 जना मात्र सभासद र मन्त्रीहरू थिए, अहिले त 800 चान्चुन पुऱ्याइसके। अब उद्घाटन सेमिनारमा त बोलाउनै गाह्रो छ।
राष्ट्रिय सभाको चुनाव जित्ने साथ म धेरै बोल्ने मान्छे होइन, काम गरेर देखाउँछु भन्नुभएको थियो त। यसरी उद्घाटनमा हिँडेको हिँडाइ गरेर कसरी विकास हुन्छ त सदस्यज्यू?
काम पनि के गर्ने भने विकासको कामै देख्दिनँ म त यो देशमा। अब बाटो बनाऊ भने जापानिज र चाइनिजले बनाइदिइरहेछ। अब पानीको काम गरौँ न त, पानीको व्यवस्था गरिदिउँ भनौँ भने मेलम्चीमा काम भइरहेछ। अब बत्तीको काम गरिदिउँ भने लोड सेडिङ हुनै छोड्यो। अब शिक्षाको काम गरौँ भने जनताको घरभन्दा स्कुल कलेज बढी छ। अब के काम गर्ने र खोइ? अब आफन्तहरूलाई काम लगाइदिउँ न त भनौँ भने पनि सबै जागिरे छन्। अब हिजोदेखि यस्तो रुगाखोकी लगाइरहेछ, बरु उपचार गर्न विदेशतिर जानु पर्ला जस्तो। त्यही एउटा काम भए पनि त हुन्छ नि।
अन्त त्यो दुइटा केटाहरू त यतिखेरसम्म पनि आउँदैन नि त। तिनीहरू मेरो अन्डरमा हिँड्नलाई पुरा आनाकानी आनाकानी गरिरहेको छ क्या। कुन दिन पुरा भेट छ मेरो।
के भयो है? किन बोला मलाई?
ओ आ लखर लखर। अनि अर्को ठाउँको चाहिँ खै त?
त्यो त छैन यहाँ, हेटौँडा गएको छ, अर्को सोमबार आउँछु भनेको छ।
अनि त्यसलाई अहिले किन हेटौँडा जान पर्यो नि? यत्रो शिवरात्रि लागिरहेछ, अनि तँ चाहिँ किन ढिला गरेन हो? भोलिको शिवरात्रि छ, आज पुरा चन्दा उठाउन हिँड्न परेन?
अब यो टोलमा त र हामी बाहेक अरू केटाहरू छैन, जे गरे पनि हामीले गर्ने त हो नि, सबै लाखा पाखा लगाइहाले।
ए योसँग हिँडेकी खालि चन्दा उठाउने काम मात्र लाउँछ, मलाई चन्दा सन्दा उठाउने काम झ्याउ लाग्छ।
ओ तँ के कुरा गर्छ के यो? के को झ्याउ लाग्ने हो नि? तिमीहरू मेरो पछि पछि हिँड्न, माग्ने काम त म गरिहाल्छु नि, फुर्कन हिँड। ओहो आकु दाई पुरा तारे माम है,
मेरो पनि तिमीलाई पुरा तारे माम है। मैले तिम्रो स्टाइलमा भनेको नि माइन्ड त गरेन है तिमीले।
हामी पुरा आकु दाईको घरमा जान लागेको थियो, बाटोमै भेट भयो।
मलाई चाहिँ किन भेट्ने नि?
ल भोलि शिवरात्रि भन्ने कुरा थाहा छ नि तपाईँलाई? भोलि शिवको पूजा गर्नु पर्यो, बेलुका शिव धुनी जगाउनु पर्यो, चन्दा उठाउँदै हिँडेको नि हामी। ल तपाईँ पनि पैसा झिक्नुहोस्।
ओ तँ किन बोल्ने के? किन बोल्ने तँ? म छैन, म बोलिहाल्छु नि। चन्दा पनि यसरी पुरा ठाड ठाड हिसाबले माग्ने हो, घुमाएर पो बिस्तारै माग्नुपर्छ। सहयोग भन्ने कुरा पनि ठाड ठाडो माग्छ। बेला बस।
ल ल मिलाएर भने पनि भन्, नमिलाएर भने पनि भन्, मैले कुरा बुझिसक्यो। पैसा छँदो पनि छैन, भए पनि दिन्न तिमीहरूलाई, छु मतलब।
के तालको हाकु दाई हुनुहुँदो रहेछ? अब शिव भगवानको पूजा गर्नलाई पैसा माग्दा पनि एक पैसा छैन भन्ने यस्तो पाप बोल्नुहुन्छ, पुरा सहयोग पो माया त।
म के टालको होइन, तिमी के टालको रहेछ, खालि पैसाले मात्रै सहयोग हुन्छ। ओहो कुरा गर्छ, केही चाडपर्व त आउने नै हो नि हो नेपालमा। खालि त्यो सरस्वती पूजाको दिन पनि पैसा ल्याऊ भनेको छ, शिवरात्रिको दिन पनि पैसा ल्याऊ भनेको छ, यसो गरे पनि पैसा ल्याऊ भनेको छ, उसो गरे पनि पैसा ल्याऊ भनेको छ। खालि यो तिमीहरूको खाने बाटो हो। अब
के को खाने बाटो नि? हामीले चन्दा उठाएर खाना ला हो र?
अहिले नखाएर हुन्छ, त्यो पैसा देखेपछि खानु मन लागिहाल्छ नि। नखाने भए यत्रो दुःख गरेर हिँड्छ तिमीहरू।
टोलमा बसेर यस्तो कुरा गर्ने, भोलि तपाईँलाई पुरा हाम्रो पनि त सहयोग चाहिएला नि।
कस्तो कुरो गर्छ। अब एउटै टोलमा बसेपछि एक अर्कालाई सहयोग त चाहिहाल्छ नि भयो। यसो गरौँ नि त, त्यो पैसामा चाहिँ म सहयोग गर्न सक्दैन है, जसरी भए पनि सहयोग गर्ने नै हो। यो चन्दा उठाउने काममा तिमीहरू अगाडि अगाडि हिँड, म पछि पछि हिँड्छु। दुई चार पैसा भयो भने त मलाई पनि त हुन्छ नि।
ल भगवान रक्षा गर प्रभु, जिन्दगीमा यसलाई रोग नलागोस्। रिसाइरहन्छ रिसाइरहन्छ, अनुहार नपरे मेरो के को यसलाई मन पर्दैन प्रभु, रक्षा गर।
तिम्रो बानी पनि त शङ्का धेरै गरिराख्ने छ नि।
ल के रे, हाम्रो यो पहिलो म्यारिज एनिभर्सरीमा तिमीलाई बधाई छ है कान्छु। यो टोलमा अरू कसैका पनि म्यारिज एनिभर्सरी पर्या हुनुपर्छ क्या, तर हाम्रो जस्तो माया प्रेम चाहिँ होला जस्तो लागेको छैन नि त मलाई। ल यो गएको वर्षमा हाम्रो जति माया प्रेम कायम रह्यो के रे, अब आउँदा वर्षमा पनि यसै गरेर माया प्रेम बढ्दै जाओस् त, कुरो बुझ्नु हो।
अनुहार नपरे यसको पनि त आजै म्यारिज एनिभर्सरी छ नि त।
हो त नि, मैले उनलाई छोडेर हजुरसँग आएकै दिनमा उनले पनि त त्यो अनुहार नपरेका केटी त्यही दिनमा ल्या त हो नि, त्यसै भएर एकैचोटि पर्या हो कि म्यारिज एनिभर्सरी हो कि के भन्छ नि।
होइन, त्यति राम्री केटीलाई तैँले के अनुहार नपरे कि भनेको नि, त्यो त अनुहार परेको छ नि भाइ।
हेर न त्यहाँ आजको दिनमा पनि के अर्का श्रीमतीको तारिफ गरिराखे होला, आफ्नै श्रीमतीको तारिफ गर न।
राम्री छ नि त, अब राम्रीलाई त राम्री भन्नु पर्यो नि त।
राम्रा त ती चट्याङ बाउसा पनि राम्रा छन् नि, तिमीभन्दा अल्का छन्, ह्यान्डसम छ। मैले पनि भनिदिएँ लौ जा त रिसाए रिसाउ।
यो अनुहार नपरे तिमीलाई त्यसको तारिफ किन गर्नु पर्यो फेरि?
अब तिमीले चाहिँ नि उसको श्रीमतीको तारिफ गर्न हुने रे, मैले चाहिँ नि उसको तारिफ गर्न नहुने।
सधैँभरि के रे यस्तै उज्यालो अनुहार देख्न पाइयोस्। आजसम्म मलाई तिम्रो तर्फबाट दिनुपर्ने मायामा कुनै कमजोरी राखेका छैनौ के रे, सधैँ यही चिज कायम रहिरहोस्, म माथि तिम्रो आदर चाहिँ सधैँ भइ नै रहोस्, कुरो बुझ्नु हो। अब माया दिएपछि आफूले पनि अवश्य माया पाइन्छ भनेर भन्थे, मैले त्यही नै पाइरहेको छु क्या कान्छु, कुरो बुझ्नु हो।
आफूभन्दा पाको मान्छेसँग बिहे गरे भने धेरै माया पाइन्छ भन्ने सुनेको थिएँ, तर मैले सुनेको भन्दा धेरै माया पाइरहेको छु हजुरबाट। हजुरलाई पनि ह्याप्पी म्यारिड एनिभर्सरी है। मेरो बाबा मामुको समेत रेखदेख गरेर घर ज्वाइँ बस्दिनु भएको छ। सधैँभरि यसरी नै हाँसी खुसी बसेको देख्न पाऊँ। हाम्रो यो दाम्पत्य जीवन संसारकै उदाहरण बनोस्।
होइन के गर्न लागेको छौ? म यस्तो ढोग्ने काम मन पराउँदिनँ नि त। तिमीले मलाई ढोगेर म ठुलो मान्छे हुन्छु र? यसरी श्रीमतीलाई ढोगाउनु भनेको त आफ्नो अगाडि श्रीमतीलाई झुकाउनु हो नि त।
यस्तो माया गर्ने श्रीमतीलाई म झुकाउन चाहन्छु र कुरो बुझ्नु हो?
परम्परालाई त तोड्न भएन नि, पहिल्यैदेखि चलिआएको चलन छोड्यो भने दशा लाग्छ रे के।
केही दशा लाग्दैन क्या कान्छु भन्ने बेलामा श्रीमान श्रीमती रथका दुईटा पाङ्रा हुन् भन्ने, अनि श्रीमतीलाई चाहिँ झुकाउन त मिलेन नि त, कुरो बुझ्नु हो?
हजुरले झुकाएको हो र, त्यही पनि हजुरसँग झुक्नु कुन नराम्रो कुरा हो र? हजुरको मायाको अगाडि मेरो झुकाइ केही पनि होइन। हजुरसँग नझुके पनि हजुरको मायासँग म सधैँ झुकिरहेको छु।
तिमीले भनेको कुरो के अरे तिम्रो ठाउँमा ठिक होला के अरे, तर म चाहिँ त्यो मान्दिनँ क्या। तिम्रो जिन्दगी भने म हुँ, मेरो जिन्दगी भने तिमी हो नि त, हामी त बराबरका हौँ नि त। मैले झुकाउनै पर्यो भने तिमीलाई किन झुकाउँछु र? म संसार झुकाउँछु नि त बरु।
संसारलाई कसरी झुकाउने नि? संसारलाई नि झुकाउन सकिन्छ र?
होइन, किन सक्दैन झुकाउन? प्लेन बनाउनेले संसार झुकाएन, कम्प्युटर बनाउनेले संसार झुकाएन, टिभी बनाउनेले संसार झुकाएन र मोबाइल बनाउनेले संसार झुकाएन। मैले तिमीलाई यहाँ झुकाएको ती वैज्ञानिकहरूले देखे भने के अरे तिनीहरू त हाँस्छन् नि त। मैले ती वैज्ञानिकहरूले जस्तो ती विभिन्न चिजहरू बनाएर संसार झुकाउन नसकौँला, तर तिमीलाई माया गरेर त म संसार झुकाउन त सक्छु नि त, कुरो बुझ्नु हो? हामी बराबरीको हकदारी भएको हुनाले एकले अर्कालाई झुकाउने होइन क्या कान्छु, एक अर्काको मन मिलाएर एउटा बराबरीको उदाहरण दिउँ न त, आउन त के अरे मन मिलाम।
हेर, त्यति राम्रो विचार भएको मान्छेलाई छोड्दा मैले गल्ती गरेछु नि।
यो अनुहार नपरे है, आजको दिन पनि त्यसको किन तारिफ गर्नु पर्ने तिमीलाई? राम्रो लागेको जा, आजै जा, अहिले जा।
हेर न त्यहाँ राम्रो कुराको तारिफ गर्दाखेरि के हुन्छ त? तिमीलाई चाहिँ के भयो नि?
ओहो नमस्ते सदस्यज्यू, नमस्ते।
नमस्कार नमस्कार। अनि के छ वडा सदस्यज्यू?
अब दिदीले बहिनीलाई नमस्ते गर्ने हो र बहिनीले पो दिदीलाई नमस्ते गर्नुपर्छ त। यो दिदीले बहिनीलाई नमस्ते गरे त सुहाएन है, नाफा नखाइकन।
राजनीतिमा दिदीबहिनीको कुरा आउँदैन नि त, पद हेरेर नमस्कार गर्ने हो नि त। कमलाजी वडाको सदस्य पर्नुभयो, उहाँ राष्ट्रिय सभाको सदस्य पर्नुभयो नि त गोलमालजी।
ए तिमी चाहिँ को हो नि? बोल्न आउँदैन? आफूभन्दा ठुलो मान्छेलाई कमलाजी गोलमालजी भनेर बोल्ने?
नरिसाउनुहोस् न, मेरो पिए हो के, बच्चै छे, बोल्न जान्दिनँ। तिमीलाई कतिचोटि भन्नु, दाजु भाउजू भन्नु पर्दैन, के जिलाएर बोलिराखेको?
अब पिए भनेको नि त ठुले मान्छे त हो नि, उहाँले मैले जे जे भनेको त्यही त्यही मान्नुपर्छ।
ल ल चुप लाग तिमी। अनि कता हिँड्नु भयो त तपाईँहरू?
ती ससुरा भाइ र जुरेली भाउजूको म्यारिज एनिभर्सरीमा नाफा नखाइकन खान जान लाग्या।
ए हामी पनि त्यतै जान लाग्या हो, अब उद्घाटन पनि गरिदिनु पर्ने होला।
होइन, एनिभर्सरीमा पनि के को उद्घाटन हुन्छ र सदस्यज्यू?
होला नि, नत्र किन बोलाउँथे?
आशीर्वाद दिन बोलाउनु भयो होला नि।
यस्ता पो छन् सदस्य, एनिभर्सरीमा पनि उद्घाटन पो कुरा गर्छ त।
मनमा नै जे पाए त्यही भन्ने होइन है गोलमाल साउ, मैले थाहा पाउँदिनँ भन्ठाने।
अब
मैले तलै राखिदिएँ नि त, दर्शन गरेँ के अरे बुवा हजुर?
के को दर्शन नि? बिहान मात्रै भेटेर दर्शन गरे होइन, जतिखेर भेट्यो त्यतिखेर दर्शन। बिहानै उठ्यो दर्शन, मुख धुन लायो दर्शन, चिया खान लायो दर्शन, भात खान लायो दर्शन। मलाई त्यो दर्शन भन्ने शब्द सुनेर पनि वाक्कै लागिसक्यो।
यो मेरो खानदानी परम्परा हो नि त के अरे बुवा हजुर। मेरो हजुरबा र बा चाहिँ के अरे राणा शाह पहिलाका राजा महाराजाहरूसँग सङ्गत गरी बक्सिन्थ्यो नि त। त्यसै गरेर मेरो हजुरआमा पनि रोयल फ्यामिलीमा काम गरेर हुर्किया हो नि त, कुरो बुझ्नु। त्यही भएर त के अरे मेरो बोलीमा आइसियोस्, बक्सिसियोस्, घिचिसियोस्, मुन्टिसियोस् भन्ने खानदानी शब्दहरू आउँछ नि त बुवा हजुर।
भयो भयो, धेरै सुनिसके यस्ता खानदानी शब्दहरू, खानदानी मान्छे, खानदानी शब्द, खानदानी भाषा, खानदानी बोली। होइन, के नौटङ्की हो यो? भर्खर बिहा गर्न दुला दुलै जस्तो कहाँ गएर आन्टी?
ल हजुरलाई थाहा छैन, मम्मीलाई त थाहा थियो त। आज हाम्रो म्यारिड एनिभर्सरी हो के, मन्दिरमा गएर पूजा गरेर आएको। ल हामीलाई आशीर्वाद दिनुहोस् त।
के आशीर्वाद दिनु? पहिलादेखि आशीर्वाद दिएकै त हो नि। मेरो आशीर्वादले काम गरेन तँलाई। ए, गलत ठाउँमा परिहालिस्।
त्यो पैसा ल्याउनु त म राख्छु, मेरो खल्ती पनि धेरै छ, अनि तिमीहरूभन्दा म उमेरमा पनि त जेठो हो नि।
तपाईँ चुप लाग्नु न, पुरा तपाईँले किन राख्ने, म राख्ने हो नि, लिडर त म हो नि त।
लिडर भन्दैमा हुन्छ? कति उठ्यो हिसाब गर्नु पर्यो नि। खुरु खुरु पैसा उठाउँदै गोजीमा हालेको छ।
त्यही त भनेको नि, जमाना खराब छ, पैसा खल्तीमा राखेको छ, खल्तीमा राखेको पैसा हरायो भन्यो भने नहे गरेर हाँस्नु, न छिमाबु भनेर कुट्नु, न छुब लाएर हिँड्नु, हिसाब त गर्नु पर्यो नि त।
होइन, यिनीहरूले मलाई विश्वास नगरे हो कि क्या हो? अहिलेसम्म त श्रीमतीले अनविश्वास गरे छैन मलाई।
तेरो के विश्वास भयो र? खुर्कन निकालेर गर्न।
ए दाइ पनि गन्धे भनेपछि गन्धे भयो नि त दाइ। तँ किन बढी बानी लाग्ने अहिले फेरि बोलाएर बस।
लम्बी चौडी कुरो किन गर्ने, किन हिसाब गर्नु पर्यो? त्यो उठेको पैसा कति छ भाग शान्ति बाँडे भइहाल्यो नि।
होइन, भगवान्लाई उठाएको पैसा किन बाँड्ने? भगवान्लाई उठाएको पैसा बाँड्यो भने पुरा पाप लाग्दैन? यो त पुरा भगवान्को नाममा हो। यिनीहरूसँग त मलाई कुरै गरौँ लाग्दैन भने। त्यही त।
कामै नआएको मान्छेले जिन्दगी कसरी चलाएको भनेको त आइडियाले संसार खाइदिएको भने हो रहेछ। ए त्यो पैसाको हिसाब नलिकन म छोड्छु, म पनि ज्यान गए छोड्दिनँ।
खै त तेरी आमा कहाँ मुन्टिस्यो? घरमा त देखिन्न त।
यतै कतै हुनुहुन्छ होला नि, कति रिसाइरहनुहुन्छ कि बाबा तपाईँ पनि।
नरिसाएर के गर्नु त, घरको वातावरण नै त्यस्तै छ।
हाम्रो म्यारिड एनिभर्सरीमा टोल वरिपरिका मान्छेहरू बोलाएर पार्टी गर्नु पाए कति रमाइलो हुन्थ्यो होला है बाबा।
के को पार्टी गर्नु नि? चट्टाङ्गे बाबु साहबको म्यारिज एनिभर्सरी भन्यो भनेदेखि कोही पनि आउँदैनन्, एउटै मान्छे राखेको छैन टोलमा।
हेर नि त्यहाँ बाबा पनि, पहिलो म्यारिड एनिभर्सरी हो, रमाइलो गर्न पाए राम्रै हुन्थ्यो होला नि।
तेरो पो पहिलो एनिभर्सरी त, त्यसको त कतिवटा हो कतिवटा नि।
अँ साउजी जो जो लबा नमस्ते।
पुरा मेरो पनि त्यही हो।
नमस्कार नमस्कार, भन्नुहोस् के सेवा गरौँ?
अब सेवा गरिने तपाईँहरू ठुल्ठुलो चिकन चिल्ली हो नि, खै मग
के हो यो ठुल्ठुलो चिकन चिल्ली भनेको?
ठुलो बडा साउजी भनेको नि, साउजी भन्नुपर्ने चिकन चिल्ली भनेर फुस्क्यो। मेरो यो चिकन चिल्ली ठेको हो, जमाना मेरो बाउले राखिदिएको हो, यो
अन्त साहुजी, अब भोलि शिवरात्रि भन्ने कुरो त हजुरलाई पनि थाहा छँदैछ, पुरा अलिकति सहयोग गर्नु पर्यो क्या हामीलाई, होइन?
सहयोग गर्नु पर्यो भनेर आएको।
के सहयोग गर्नु पर्यो मैले? म पनि त शिवरात्रि मनाउँदैछु नि, मैले कोहीसँग चन्दा मागेको छैन। कतिलाई सहयोग गर्ने मैले? ए आज मात्रै 10-12वटा ग्रुप आइसक्यो। मेरो यो कारखानाको नाफा त तपाईँहरू जस्तो मान्छेलाई चन्दा दिँदा दिँदै सिद्धिसक्यो।
त्यो पैसा नि सहयोग गर्नु पर्दैन नि साउजी, जिन्सी सहयोग गरे नि भइहाल्छ नि। अब भोलि शिवरात्रि हो भन्ने कुरो साउजीलाई मैले भन्नै पर्दैन, थाहा चाहिँ छ है। त्यो शिवजीको त्यो धुनी जगाउनुको लागि अलिकति त्यो काठ लिन आएको क्या, त्यो एक ट्र्याक्टर चाबो काठ दिए भइहाल्यो नि हामीलाई, खै मको।
अँ, उहाँलाई चाहिँ काट्दैन, मलाई चाहिँ पैसा दिए हुन्छ।
ए अलि राम्रो राम्रो हाले, चिल्लो चिल्लो।
ए ए ए के गरेको थियो?
ए साउजी छोडिदिनुहोस्, हाम्रै केटा हो, त्यो बाल्नलाई राम्रो राम्रो काठ छानेको होला, सानो सानो।
ए कहाँ त्यसरी हुन्छ? ल यो सामान। ए ए ए के गरेको यो?
दाउरा छानेको नि देख्नु भएन?
अब यस्तो राम्रो राम्रो काम लाग्ने काठ पनि दाउरा हुन्छ?
अब भगवान्लाई त राम्रो चिल्लो काठ बाल्नु पर्यो नि त।
त्यही त। अब कुरा गर्नुहुन्छ, सही कुरा गरेको हो उसले। अब मान्छेलाई चाहिँ राम्रो राम्रो अरे, भगवान्लाई चाहिँ नराम्रो नराम्रो कुयो कुयो गरेर किराले खाएको कहाँ हुन्छ? भगवान् भनेको त भगवान् हो, राम्रो राम्रो बाल्नुपर्छ। स्याबास बाबु, ल गुड गुड,
मेरो केटा हो नि त यो, एकदम राम्रो बोल्छ क्या यसले।
अझ बास्ना आउने काठ बाल्नु पर्ने, यसो रक्तचन्दन श्रीखण्डहरू छैन? लान त हामी यो पनि लगाउँला।
हे भगवान, यो देशको आधा उद्योग धन्दा त तपाईँहरू जस्ताले बन्द गराएको हो। ए बाबा, नेताहरूलाई मात्र के दोष दिनु, बिगारेकै तपाईँहरू जस्ताले हो।
यस्तो राम्रो राम्रो काठ पनि दाउरा भनेर छान्ने हो।
सही कुरो गरेको यो साउजीले हो, बाल्नुहुन्न। म कहाँ बाल्नुहुने काठ चाहिँ मेरो घरमा छ, यो काठ चाहिँ मेरो घरमा लान्छु, मेरो घरको बाल्नुहुन्छ तिमीहरू लैजाऊ नि त ल।
कहाँ त्यसो भनेर हुन्छ, यही काठ बाल्ने हो। भएको त बढी कुरो गर्ने नि फेरि।
ए यस्तो राम्रो काठ पनि बाल्नुहुन्छ, यो त घर बनाउने हो, झ्याल बनाउने हो, ढोका बनाउने हो। ओहो सबै ठिकै पारे।
ल मेरो पालो पनि आयो बाबा। अब वर्षगाँठको उपलक्ष्यमा तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई छ है त बाबा। कहाँ पऱ्यो खाम? ए खाम त एउटै लिएर दुवैजना बाँडेर है बाबा। ल बधाई छ,
धन्यवाद।
नमस्कार है हजुर, नाफा नखाइकन ल धेरै धेरै शुभकामना। ल धेरै धेरै तपाईँलाई पनि शुभकामना। एउटा खामले काम चलाउनु होला, यिनले दिन्छन् अर्को।
ल हेर्दा हेर्दै तपाईँहरूको बिहे गरे पनि एक वर्ष भइसकेछ है।
अब दिन जान कति नै समय लाग्दो रहेछ अनुहार नपर्या।
फेरि अनुहार नपर्या चाहिँ आज किन भन्नु पर्यो नि, नभने पनि त हुन्छ नि।
होइन, तिमीले बोलाएको त्यो अनुहार नपर्या टोलको यति मात्रै मान्छे हुन्छ भने?
अहिलेलाई त यति मात्र हुन्, बेलुकासम्म दुई चारजना थपिन्छन् कि त।
होइन है, मान्छे पनि यति थोरै बोलाएको रहेछ, चहल पहल पनि छैन। अनि खानपिनको व्यवस्था चाहिँ कहाँ गरेका छन् अरू यिनीहरूले?
खानपिन यो घर पछाडितिर गरे होला के। अब हजुर पनि कस्तो खानु हतारिनु भयो, यहाँ खानुपर्छ भनेर हिजो बेलुकादेखि नखाइकन बस्नु भयो हो।
जेस किन हुन्छ हजुर पनि।
खोइ त दिनेशजी, अहिलेसम्म स्न्याक्सहरू केही पनि घुमाएको छैन त, भोक लागिसक्यो।
त्यही त भन खोइ, अचम्म छ, यत्रो बेला भइसक्यो।
होइन ए हाकिम साहब, हजुर, ड्रिङ्क्सको व्यवस्था रहन्छ कि क्या हो? खोइ कतै देख्दिनँ त, झन् त्यही व्यवस्था होला भनेर बाइक नलिकन आइयो।
ए हाकिम साहब पनि जस्तो तपाईँ त्यस्तै म त हो नि, पानी त छैन यहाँ, ड्रिङ्कको कुरा गरेर त।
होइन है हजुर, वाइनको व्यवस्था छैन कि क्या हो?
कति खानाको मात्रै कुरा गरे।
अब बोलाएपछि अनुहार नपरे भोज पनि त खुवाउनु पर्यो नि।
परिहाल्यो नि।
पर हजुर परो, बरु यो खानपिनको व्यवस्था चाहिँ कता होला, अलिकति हतार पनि थियो।
अनि यो चाहिँ के हो नि बाबा?
यही हो बाबा, भोज यही हो।
अब सबैलाई बोलाएपछि खानिदिनै पर्यो। खाउँ हजुर खाउँ।
अब एनिभर्सरीमा बिस्कुट हुन्छ भन्ने थाहा पाएको भए त बाहिरै केही खाएर आउनु हुन्थ्यो नि बाबा।
ल हजुरहरू, बिस्कुट चाहिँ एउटा एउटा झिकेर खाऊँ, अनि पानी खान मन लाग्यो भने चाहिँ ऊ त्यो धारा खाने। अब अनुहार नपरे धारा हामी पनि त्यही पानी खाने हो होइन पनि। अब पार्टी प्यालेसमा गरौँ भने प्लेटकै 1000 1200 1500 पर्ने रहेछ, त्यही भएर हजुर घरमै गर्थ्यो। अब यो पनि बफे सिस्टमै हो होइन त पनि।
पैसा पनि त उठ्छ नि, आखिर सबैले खाम दिएकै छन् क्यार।
अब खाम मात्रै दिएर हुन्छ र? अब हाल्ने मान्छे कता छन् भन्ने कुरा अनुहार नपरे हामीलाई पनि थाहा छ नि। अब भद्दा हाले 50 25, अब 15 हाले होला, त्यहाँभन्दा कति हाल्ने हो र? अस्ति हाम्रो साला बिहामै देखियो नि होइन, 15 रुपियाँ हाल्ने त मान्छे थिएछ नि यहाँ।
होइन, मैले 15 रुपियाँ हालेको कुरो यिनीहरूले थाहा पाए क्या हो, खाम खोले पनि देखाएको छैन।
खाऊ न हजुर खाऊ, किन आनाकानी गरिराख्या?
अब खाऊ होइन, अब सबैजना जाउँ।
कहाँ जाने भने? नखाइकन त जानु हुँदैन हजुर, जुठो मुख गरेर त जानै पर्छ।
जहाँ पनि खानै पर्छ भन्ने छ र?
मासु मासु खानुपर्छ भनेर घर नखाइकन आएको, बुढी घर भात पकाइन्, के बस्नु यस्तोमा?
अब बिस्कुट खाँदा बिरामी भए जस्तो लाग्छ, के बिस्कुट खानु भयो? म पनि लागेँ है त बाबा, लाग्यो।
ए छोरी, तिम्रो गाडीमा मलाई पनि घरसम्म छोडिदेऊ है।
कसले दिएको छ र गाडी? आफू त हिँडेर आएको, बरु घर जाँदा ट्याक्सीमा मलाई छोडिदिनु।
ल हिँड।
अब यो टोलका मान्छे कस्तो छन् भन्ने कुरा त हामीलाई पनि थाहा छ नि। अब यही बिस्कुट पनि हामीलाई त फाइदै भयो नि बुढी। Happy anniversary.
Happy anniversary.